माझमा उपस्थित भइसकेको छु। आज म छु कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट तपाईँहरूको माझमा जोडिरहेको छु। आज मसँग हुनुहुन्छ एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ। उहाँसँग रहेर र धर्म संस्कृति सम्बन्धित कुराहरू विशेष गरी ती कुराहरू गर्नेछौँ। उहाँ 1993 सालमा जन्मिनु भएको थियो। एकचोटि स्मरण गर्नुहोस् त, 1993 भनेपछि अहिले 83 वर्षको भइसक्नु भएको छ। भनिन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। एकदमै हामी उहाँको कुरा सुन्नेछौँ आजको यो दिनमा। उहाँले के भन्नुहुन्छ त हामीहरूलाई के सजेसन दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ त? पुरानो धर्म संस्कृति यस्तो थियो, अहिले यसरी विकृति विसङ्गति भइरहेको छ, यी कुराहरूमा विशेष गरी कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै ढिला नगरिकन हजुरबुवालाई स्वागत गर्न चाहन्छु। नमस्ते हजुरबुवा, स्वागत छ।
जय होस्, कल्याण होस्, मङ्गल होस्। ठुलो कर्म चेता, अधर्म नचेता, सत्कर्म हरदम चेता, आफ्नो सत्य फिजा प्रभु कनरेजा, उद्योगले दिन बिता। यो काम गर्छु भनेर कोही काम देखुन् कमजोरी नभएर कामका लागि डटेर काम गर्नुपर्दछ। मान्छेहरूले अर्काका लागि परोपकार गर्नु भनेर नै सदाकाल त्यसको त्यही विचार गर्नुपर्छ। हानि गर्छु गर्छु भनेर कहिल्यै चिताउनु हुँदैन।
भन्नुहोस् भन्नुहोस्।
अर्को कुरा केही न केही अल्छी भएर त्यसै बस्नु हुँदैन। सदाकाल उद्योग प्रयत्न गर्नै पर्छ। जसले जे काम गर्न लाग्छ त्यो काममा डटेरै गरेको हुनुपर्दछ। अनि अर्को कुरा, आफ्नो सुकर्म एउटा त मान्छेले कुकर्म गर्यो भने पनि त्यसको नाम चल्छ, शुभकर्म गर्यो भने पनि नाम चल्छ। तर कुकर्मले दुःख दिन्छ, शुभकर्मले राम दिन्छ भने शुभकर्म गर्नाले हाई हाई भनेर सबैले भनौँ भने उसको बल साहस शक्ति बढ्छ। राम्रो कर्म सबैले गर्नुपर्दछ।
पक्कै पनि हजुरबुवा, हजुरको शुभ नाम भन्नुहोस्, त्यसपछि अरू कुरा जोडौँला है त।
म रामप्रसाद आचार्यको हजुरहरूले केही न केही मेरो कुराको तपाईँहरूले मेरो कुरालाई केही पालन गर्नुहुने हो भनेपछि हजुरहरूले रामप्रसाद आचार्यको कुरालाई पालन गर्नुहुन्छ भनेपछि यो ठुलो कर्म चिता, अधर्म नचिता, सत्कर्म हरदम चिता, आफ्नो सत्य फिजा प्रभु कनरेजा, उद्योगले दिन बिता। कर्महरू केही काम ठुला ठुला कर्म गर्दाखेरि सकिन्न कि भनेर पछाडि नसर्नु, कामलाई हिक्मत गरेर काम गर्नु, त्यसको काम पुरा हुन्छ। अर्काको भलो चिताउनु, अर्काको अभलो कसै बेला पनि मनमा पस्न नपाओस्। सदाकाल आफ्नो मनमा शुद्ध विचारले अर्काको पनि सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको भन्ने सबैसित प्रेम होस्। अनि उद्योग त्यसै अल्छी भएर नबस्ने र सदाकाल उद्योगैले गरेर दिन बितोस्। आफ्नो शुभकामनाहरू, आफ्नो मङ्गलमय कामनाहरू, फलानाले यस्तो राम्रो काम गर्यो, यसले यस्तो काम राम्रो गर्यो भनेर आफ्नो सत्व सबैले राम्रो काम गरून् र सबैले फिजाउन्। अनि त्यहाँबाट निन्दित काम आफ्नो नहोस्, त्यसै अल्छी भएर नबसोस् मान्छेहरूले। आफ्नो श्रेय हुने पछि सुख हुने काम के हो भनेपछि उद्योग गर्नु र मात्रै हुन्छ। दुःख भनेको आफै आउँछ, सुख न दुःख नहरिकन सुख आउँदै आउँदैन। दुःखलाई कहिल्यै पनि आफ्नो भनेर मान्नुपर्दछ। दुःखलाई दुःख नहरी केही आउँदैन। पहिले दुःख गरेर सुख हुन्छ, परेसानी गरेरै हुन्छ, परेसानी गरेर बल्ल सुख मिल्दछ, त्यसै सुख आउँदैन। पढ्दाखेरि पनि दुःखै हुन्छ, किसान गर्दाखेरि पनि दुःखै हुन्छ। त्यसो हुँदाखेरि सबैले डटेर आफ्नो काममा दुःख नमानेर काम गर्नुपर्दछ।
हजुरबुवालाई सोध्न चाहेँ, हजुर यस्तो ड्रेसअपमा हुनुहुन्छ, धर्म कर्मप्रति एकदमै आस्थावान हुनुहुन्छ, कति वर्षदेखि सुरु गर्नुभयो हजुरले यस्तो काम?
मलाई 5 वर्षदेखिबाट अनि मलाई महात्माका झोलीमा हालिदिएपछि मेरो परिवर्तन भइगयो। अनि शुद्धात्मा निर्गुण स्वरूप प्रभुको छ सार, पुग्दैन शास्त्र पढी पण्डितको विचार। योगी मुनि तपी यहाँ समदर्शी पण्डित राख्छन् विचार, मनमा नगरेर खण्डित। मान्छेले आफूले गर्छु भनेर हुन्छ र बनाउने त अर्कै छ नि, भित्रबाट यो बोल्ने, मान्ने, वृत्ति गर्ने, भोग्ने, देखाउने, सुनाउने के मान्छेले बनाएको, बनाउनेवाला अर्को छ। म छु सबैको हृदय यस्ता काश, सबैका हृदयमा समय बस्ने नासिँदा ननासिने परमेश्वर सबैमा व्यापक छ। त्यसैले सुनाउने, बोलाउने, जपाउने गर्दछ। र यो के छ भनेपछि यस्तो वासांसि जीर्णानि यथा विहाय नमानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्ण। जस्तै पुराना कपडा फालेर नयाँ कपडा मान्छेले लिन्छ, त्यस्तै गरेर यो देहले पनि यो देह बदलेर अर्को लिन्छ। यस्तै गरेर एउटाले त्यस्तो के अब त्यो अर्को लिन्छ भनेर यो सुकेको काठ पनि पलाउला त हुन्छ त भन्छ, यही त्यस्तो होइन। विचार सर्छ। अगाडि महाले को विचार अहिले अर्कामा सर्यो भनेर भन्छन्, अर्काको पहिलेकाको विचारको ऋषिमुनिहरूको विचार सर्छ, राक्षसको विचार उसमा सर्छ। जस्तो अगाडिका मान्छेको विचार थियो त्यो विचार अहिले हामीमा सर्छ, त्यस्तै सङ्घात भएर।
पक्कै पनि भनेपछि हजुरको बुवा आमा पनि धर्मप्रति आस्थावान हुनुहुन्थ्यो र उहाँहरूले नै गर्दा म धर्मप्रति आस्थावान भएँ भन्न खोज्नु भएको है।
हाम्रो बाजे तुलारामजीले बिहान उठेर गीता पाठ गर्ने, वेद पाठ गर्ने, सबैको गाउँमा गर्ने। हाम्रो पिताजीले पनि त्यस्तै। हामी सानैबाट हाम्रो सन्तानले मासु माछा खाएका होइनन्, हामीले पनि मासु माछा खाँदैनौँ, यस्तो मदिरा खाँदैनौँ। त्यस्तो हुँदाखेरि हाम्रो त्यस्तो विचलित विचार पनि हुँदैन। खानेकुरामा बोझे बोझन शक्ति भनेको छ नि, त्यसो हुँदाखेरि खानेकुरामा पनि खानुपर्छ, आफ्नो स्वतन्त्र हो जस्तो अरू केही विषय नै छ।
पक्कै पनि हजुर त हरेक जिल्ला, नेपालको प्रत्येक जिल्ला घुमिसके पनि भन्नुभएको थियो। के के पाउनुभयो? त्यत्रो सानै उमेरदेखि लाग्नुभयो धर्मकर्मप्रति, पहिलेदेखि फ्यामिली पनि आस्थावान हुनुहुन्थ्यो, परिवार पहिले कुरा बाबा आमा नै आस्थावान भएको कारण हजुर पनि धर्मप्रति आस्थावान हुनुभयो र अहिले यत्रो यो 83 वर्ष भइसक्दा हजुरले धर्मप्रति आस्थावान भएर विभिन्न जिल्लाहरूमा घुमिरहँदा, भागवत सप्ताहमा सहभागी भइरहँदा के पाउनुभयो त?
सबै कुरा पाउनभन्दा मान्छेलाई सबै ठुलो कुरा कस्तो भनेपछि सन्तोषै परमं धनम, सन्तोषै ठुलो कुरा धन हो। जहाँसुकै जानु, घुम्नु, देख्नु त्यो मान्छेको कारण हो, तर सन्तोषम परमं धनम, सन्तोषम परम विद्या। विद्या पढेर सन्तोष हुन्छ र विद्या पढेर पनि अर्काको दास हुन्छ, नोकर हुन्छ। सन्तोषम परम धनम, धन भएर सुख हुन्छ र धन पनि कसरी बचाउला भन्नुहुन्छ। सन्तोषम परमं धनम, सन्तोषम परमं सुखम। सन्तोष सुख हुने हो भने सन्तोष हुनु, चाहे नाफा होस्, चाहे हार होस्, चाहे फेल होस्, चाहे पास होस्, सन्तोष जस्तो हुनु छ त्यस्तै हुनु छ। आफ्नो बुद्धि विचार अनुसार मान्छेले काम गर्दछ। यो पनि पहिले अघिल्ला जन्मको बुद्धि संस्कारले गर्दाखेरि यस जन्ममा आउँछ। कसैका विशाल विशाल बुद्धि हुन्छन्, धेरैलाई जोडिदिन्छन्, कसैको बुद्धि हुँदैन, अर्काका नोकर दास भएर खाएका हुन्छन्। त्यो अर्काले बनाइदिएर हुन्न, जस्ता त्यस्तै हुन्छ। त्यसो हुँदाखेरि त्यसमा समानै सममा छु, जस्तो पनि हो चाहिन्छ। कस्तो भने धनी पनि चाहिन्छ, निर्धनी पनि चाहिन्छ, त्यो केही सहीमा छ। सबैभन्दा सन्तोषम परमं सुखम,
भनेपछि एकदमै आफ्नो गरेको पेसा छ नि जुन, एकदमै सन्तोष हुनुहुन्छ आफू चाहिँ।
सन्तोष हुनु सबैभन्दा जे आफ्नो जसले जे गरेको छ त्यसमै सन्तोष हुने।
अनि हजुरलाई कहिले लाग्दैन मैले पनि अरू केही काम गरेको भए अथवा घरलाई छोडेर धेरै टाढा जानुपर्छ, जाँदाखेरि दुःख कष्ट त हुन्छ होला नै, विभिन्न ठाउँमा जानुपर्छ, आफूले काम गरेर पैसा कमाउने त्यो पनि हुँदैन, किनभने अरूलाई सामाजिक कार्यमा खर्चिनुपर्छ, अर्कालाई दान गर्नुपर्छ, चन्दा उठाएर सङ्कलन गरेर दान गर्नुपर्छ। यस्ता कामहरूमा आफूले लाग्छ होला नि मैले पनि पैसा कमाएको भए म पनि राम्रो मान्छे बन्थेँ होला अहिले भन्ने त्यस्तो हजुरलाई लाग्छ कि नै?
यो त परमेश्वर अर्को छ, परमात्मा बनाउँछ। त्यो भित्रबाट बनाउनेले जस्तो बनाइदिन्छ त्यसले भन्छ, भन्छु भनेर पनि हुँदैन, नभन्छु भनेर पनि हुँदैन, आइदिन्छ। भित्र बसेको छ सबैका, म छु सबैको हृदयभित्र, भित्र बस्ने, चाहिने, मान्ने, वृत्ति गर्ने, देख्ने, मान्ने, भोग्ने, वृत्ति गर्ने, सुन्ने, देख्ने, थाहा पाउने, चिसो मिठो अमिलो नुनिलो थाहा पाउने त त्यहाँ भित्रै एउटा वस्तु हुन्छ त। त्यो न त्यसको रूप छ, न त्यसको गुण छ, न त्यो गएको देखिन्छ, न त्यो आएको देखिन्छ। हो त्यो वस्तु छ सबैमा, समय बस्ने सबैमा बसेको छ। रिस पनि, रिसको पनि केही गुण, रिसको गुण कस्तो छ, मायाको गुण कस्तो छ, त्यो परिणामले देखाउँछ।
अज्ञानको गुण कस्तो छ, अज्ञानको गुण कस्तो छ? अज्ञान भनेको अँध्यारो, केही देख्दैन, ज्ञानले सबैलाई सर्लङ्ग देख्छ। त्यसो भएर ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, ज्ञान जस्तो कुनै छैन। ज्ञान भनेको के हो भनेपछि ज्ञान भनेको सबैमा बस्ने, मान्ने, वृत्ति गर्ने, देख्ने, खाने, पिने, भोग, तिर्खा, निन्द्रा सबैमा छ क्या, कसैमा पनि छैन। रिस पनि छ, सबैमा माया पनि छ, यो सबैमा बस्छ। आफ्ना कर्म सबै गर्छन्, आफ्ना आफ्ना जे जे कर्म छन् भनिकन सम्झेर तत्त्व ज्ञानी ठानोस्, केही म गर्दिनँ। जे जे जसलाई गर्न मन लाग्छन् गरेका छन्, अर्काका काम देखुन् विचलित हुँदैन। झिझिन्न लोक जसबाट लोक देखे झिझिन्न जो भएर साधीले सुन्ने त्यही भयो। जसले अर्काले गरेको काम राम्रो देखेर फुरफुरिनु पनि छैन, अर्काले न काम गरेको थुइथुइ भन्नु पनि छैन। आफ्नो कर्म आफै गरेका छन्, कसैलाई केही राम्रो र नराम्रो भन्ने केही अर्कातिर हेर्दै नहेरेर गराउँदै रहोस्। आफ्नै आफ्नै बुद्धि सफा होस्, आफैलाई आफैले बनाउनु छ। अर्कालाई बनाउनका लागि सोधो भने है कस्तो गर्ने भनेर केही उपदेश दिन्छ भने लिन्छ भने सोध्नु छ, नत्र अर्कालाई पनि बनाउनु छैन। सन्तोषम नन्दनम बनाउँ, त्यसलाई जसलाई सन्तोष।
पक्कै पनि। अर्को कुरा सोध्न चाहिहालेँ यहाँनिर, हजुरले कति क्लास पढ्नुभयो अथवा पढ्न त्यति बेला वातावरण थियो कि नै? त्यति बेला त पढ्न हुन्न भन्ने पनि थियो, हजुर त्यस्तो भयो कि नै?
पढ्न हुन्न भन्ने कहाँ, पढ्न हुन्न भन्ने थिएन, पढ्ने थिए। हाम्रा बाजेले वेदहरू, शास्त्रहरू, धर्मशास्त्रहरू पढेका थिए, क्लास पनि चढेका थिएनन्। तर मलाई उपनिषद अब क ख ग घ भन्दाखेरि बाह्रखरी पढेर पनि मैले अलिकति अक्षर जाने, तर जानेपछि मलाई पढ्दाखेरि उपनिषद पढेँ। उपनिषदमा के आयो भने शुद्धात्मा निर्गुण स्वरूप प्रभुको संसार, पुग्दैन शास्त्र पढी पण्डितको विचार, योगी मुनि तपाईँ यहाँ समदर्शी पण्डित राख्छन् विचार, मनमा नगरेर खण्डित। पढेर मात्रै भएन, पढेर जे भनेको छ त्यसैमा उत्तीर्ण भए भयो, उत्तीर्ण भएर काम लागे भयो। अब पढ्न त पढो, पछाडि पढ्दासम्म पढो, पछाडि त्यसको केही काम लागेन भने त्यो पढेको के काम भयो? त्यहाँबाट जसका भित्र शुद्धता आत्मा छ त्यसले के पढ्नु पर्यो र? म कति पढेकै होइन, मैले अक्षर चिनेको छु त्यति मात्रै हो पढेको। तर
हजुरलाई लाग्छ कि नै म पढेर अलि केही 8-10 क्लास अथवा एसएलसीसम्म पास गरेको भए म जुन अहिले काम गरिरहेको छु त्योभन्दा पनि अग्रणी मान्छे अथवा कथा वाचन गर्ने गुरु बन्थेँ होला, त्यस्तो कहिले आफूलाई फिलिङ हुन्छ कि नै? म आफूलाई पश्चाताप लाग्छ कि नै, पछुतो लाग्छ कि नै?
बडा बडा शास्त्री भएका, आचार्य भएका पण्डितहरू बेखे गरेर माथि गएर बाँसगद्दीमा बसेका हुन्छन्, तिनका हाम्रा विचारसम्मको विचार पुग्दैन। शुद्धात्मा निर्गुण स्वरूप प्रभुको संसार पुग्दैन शास्त्र पढी पण्डितको विचार। उनीहरू चाहिँ लेखेको पढेका हुन्छन्, यहाँभित्रबाट जो निस्केको हुन्छ त्यसका विचारमा तिनीहरूको विचार पुग्दैन। त्यो चाहिँ अध्यात्म विचार हो।
पक्कै पनि अब चाहिँ अलि कुराकानीको पाटोलाई अर्कोतर्फ मोड्न चाहेँ। पछिल्लो समयमा पहिला पहिला धर्म संस्कृति हजुरहरू त एकदमै धर्म कर्मप्रति आफ्नो जीवन नै आहुति दिँदै हुनुहुन्छ, एकदमै त्यही नै हो हाम्रो सबै सेक्टर भन्नुभएको छ। पछिल्लो समयमा यो धर्म कर्म पनि केही लाग्दैन। पछिल्लो समयमा धेरै एजुकेटेड भयो, अझ विशेष गरी साइन्स पढ्नेहरूले त यो विज्ञान पढ्ने र विज्ञानले हाम्रो यो धर्म संस्कृतिप्रति केही आस्थावान राख्दैन भन्ने टाइपको कुरा गर्छन्। उहाँहरूलाई पछिल्लो सोसाइटीलाई, पछिल्लो जन्मेका उहाँहरूलाई त्यो धर्म संस्कृति केही पनि होइन है भन्ने उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर, अग्रज व्यक्तित्व भएको नाताले?
तिमीलाई सबै ज्ञान ज्ञान भन्छु, सबै सुन, जुन जानेपछि जान्न बाँकी कोही हुन्न अर्जुन भनेर भगवान्ले गीताजीमा भन्नुभएको छ। मैले गीतालाई अलिअलि अध्ययन गर्छु, तर के भनेपछि ज्ञान र विज्ञान भनेका दुईटा पाटा हुन्। अब बिना विज्ञानको ज्ञान लङ्गडो हुन्छ, बिना ज्ञानको विज्ञान अन्धो हुन्छ। अन्धाको र लङ्गडाको जस्तो हुन्छ, दुईटा पाङ्ग्रा भएर चल्छ। ज्ञान नभइकन विज्ञान पनि हुँदैन, विज्ञान नभइकन ज्ञान पनि हुँदैन। सिक्नु जान्नु विज्ञान हो, सिक्नु जान्नु ज्ञान हो, त्यसलाई गरेर बनाउनु विज्ञान हो। एउटा भित्रबाट कल्पना गरेर नाना किसिमका गहना बनाउँछ सुनारले, भित्रबाट कल्पना गरेर कपडालाई सिएर नाना किसिमका कपडा बनाउँछ टेलरले।
भित्रबाट कल्पना गरेर भाँडा यस्ता बनाउँछु भनेर माटाका काठका कस्ता कस्ता भाँडा बनाउँछन् कालीगरहरूले, तर भित्र कल्पनाले बनाएको बाहिर हातमा त केही हुँदैन। त्यो हातले त गर्ने मात्रै हो, कल्पनाद्वारा हुन्छ। त्यस्तै गरेर भित्रका कल्पनाद्वारा यो सबै कसैका कल्पनाद्वारा बिना सामानका बिना हतियारको यो कल्पनाद्वारा यो सबै संसार बनेको हो। यो ननासिने कल्पना हो, अब नासिने कल्पना हो। विज्ञानले गरेको एउटा उदाहरणका लागि भनौँ, मान्छेमा सङ्घर्ष भएर मान्छे जन्मिन्छ, त्यसबाट अर्को बीज हुन्छ। यिनी रुखहरू पनि प्रकृतिले पहिले बिजेको छन्, यिनीहरू हुन्छ। अब मान्छेले हामीले बनाएको छौँ भनेर यो घर बनाएर घरले अर्को घर त बनाउँदैन। यो विज्ञान हो। यो जति बनाइराखेका छन् यो सबै विज्ञान हो। यसले अर्कालाई पैदा गर्दैन, आफू जति छ त्यति नासी जान्छ। अब जो ज्ञानले बनेको, अब त्यो ज्ञानले बनाएकाबाट त्यसमा बीज हुन्छ। यिनी रुखहरूमा पनि बीज छ, यिनीहरूले अर्का बीज पैदा गर्दछन्। यो ज्ञान हो, यिनीहरूले पहिले बनाएको प्रकृतिको कुरा हो। अहिले जति विज्ञानी हुनुहुन् उनीहरूले विज्ञानी बनाएर आफैले कल्पना गरेर कल्पनाद्वारा तिनीहरूले बनाउन सक्दैनन्, बीज बनाउन सक्दैन। त्यसर्थले बनाउने अर्को छ, म बीज दिने पिता भनेको छ।
पक्कै पनि तपाईँले एकदमै महान सोच छ हजुरको, हजुरको सोचलाई एकदमै सम्मान गर्छौँ हामी चाहिँ। र पछिल्ला दिनहरूमा एकदमै सामाजिक कार्यमा पनि अघि बढिरहनु भएको, विभिन्न कलेजहरू स्थापना गरिरहनु भएको, विभिन्न मन्दिरहरू स्थापना गरिरहनु भएको भन्ने पनि सुनेका छौँ, भन्नुभएको थियो हामीलाई। अनि हजुरले त्यो मुख्य आय हुन्छ नि, हजुर त जस्ट घर कहिल्यै बस्नुहुन्न, बाहिर बाहिर गइरहनुहुन्छ, विभिन्न सप्ताहहरूमा भागवतहरूमा पार्टी सहभागी भइरहनुहुन्छ, धर्मप्रति आस्थावान राख्दै। मुख्य स्रोत कहाँबाट आउँछ तपाईँलाई? जाँदाखेरि होस् या जाँदाखेरि पनि धेरै टाढा जानुहुन्छ, 75 जिल्ला घुम्ने भनेपछि त धेरै पैसा चाहिन्छ, कसरी जुटाउनुहुन्छ त्यो खर्च?
छन् उद्योगहरू जहाँ त्यहाँ धनहरू आफै कुदी आउँछन्। पानीले भरिएछ पोखरी भने माछा निजै धाउँछन्। परमात्मा परमेश्वर विष्णु भगवानको आराधना गर्ने, बिहान बेलुकी पूजा गर्ने हो भने त्यहाँ लक्ष्मी आफै आउँछिन्। बढी आएर त्यसलाई तिनीहरूले चाहिने भरमा केही कमजोरी हुँदैन, बढी पनि हुँदैन, घटी पनि हुँदैन। बढी भयो भनेपछि त्यसको धन्दा हुन्छ, त्यो बढी पनि हुँदैन। बढी भयो, म एक दिन हरिद्वार आएको थिएँ, अनि त्यहाँबाट मसित 700 रुपियाँ 7000 रुपियाँ भारू थियो। एउटा केटो आयो, हजुरबा म त हजुरको सेवा गर्ने थिएँ भन्यो, साधु जस्तो आयो। उसैले पछाडि अलिकति पानी सानी खुवाइदिएछ नि, उसले लैदियो अनि हलुङ्गो भयो। त्यो पैसाको हामीहरूलाई त्यस्तो केही कुराको आवश्यक पर्दैन, आउने पनि आउँछ, जाने जाँदै रहेछ, आउँदै रहेछ, जाँदै रहेछ, त्यसमा केही
पक्कै पनि एकदमै हुन्छ नि, अब सन्तुष्ट हुनुहुन्छ आफ्नो काम, कहाँ लक्ष्मी आउँछन्, धर्मकर्मप्रति आस्थावान भए आफै चाहिँ सब कुरा समाधान हुँदै जान्छ भन्नुहुन्छ।
आफै आउँछ आफै।
अनि अर्को कुरा, अब जात धर्म संस्कृति छँदैछ नै। पछिल्लो समयमा पहिला पहिला चाहिँ हजुरहरू ब्राह्मण, ब्राह्मणले ब्राह्मणकै छोरी विवाह गर्नु पर्थ्यो भन्ने थियो। अहिले कतै कतै सुन्ने गरिन्छ हाम्रो सोसाइटीमा ब्राह्मणले तल्लो जातको पनि विवाह गरिदिने यस्तो खालको, जुन अब सोसाइटीलाई चेन्ज गर्नुपर्छ, पुरानो धर्म संस्कृतिलाई चेन्ज गर्दै सबैको काटे रगत रातै आउँछ भन्ने टाइपको कुरा हुन्छ। हजुर के भन्नुहुन्छ?
यो तल्लो जात र माथिल्लो जात भन्ने हुँदैन, कर्मले हुन्छ। यो वेदले भनेको छ, वेदान्तको ब्राह्मणस्य क्षेत्रीको विजय भएत् वैश्यधन सुवृद्ध शूद्र सुखमा माम्न। यो शरीर ब्राह्मणो मुखवासित बाहु राग, यो शिर चाहिँ नि ब्राह्मण हो, क्षेत्री भनेको बाहु हो, पेट भनेको आधार हो, खुट्टो भनेको शूद्र हो। अब कहाँ जाति धर्म हुन्छ र जातले हुन्छ र? जाति धर्म सम्हाली बस्नु सबैले आफ्नो परम्पराले अरेका धर्मलाई मानेका हुन्। त्यहाँबाट जाति गरेर पहिले त होइन नि, एउटै ईश्वरका सबैको अंश हुन्। जसले वैदिक कर्म गरे तिनीहरू ब्राह्मण भए, जसले राजनीतिक कर्म गरे अर्थात् आफू मरेर अर्कालाई बचाए तिनीहरू क्षेत्री भए, न्याय गर्ने चाहिने क्षेत्री भए, खेती व्यापारको वैश्य भए, कालीगरी मेसनरी गर्ने शूद्र भए। अनि त्यहाँबाट जाति धर्म के हो भनेपछि अपवित्र गरेर आफ्ना चलनमा चलेका अब हाम्री छोरी बहिनी दिदी भनेर नातासित विवाह नगर्ने चलन थियो। अब तिनीहरूसित भइदियो भने तिनीहरूलाई पानीबाट अलग बनाइदिए अनि तिनीहरूलाई अलग बनाएको, त्यो त्यही कारणले बनाएको। अब त्यस्तो कुरा केही होइन, जो नचाहिँदो कर्म गर्दछ त्यसै त्यही मात्रै हुन्छ। त्यो जाति धर्म हुँदैन। जाति धर्म त के हो भनेपछि जसले राम्रो कर्म गर्दछ त्यो त्यही जसले जस्तो कर्म गर्छ त्यो त्यही धर्म हुन्छ। वेदान्तको ब्राह्मण साथ वैदिक कर्म गर्ने ब्राह्मण हुन्छ, जसले पनि वेद पढ्न हुन्छ अनि जसले पनि त्यसलाई व्याख्या गर्नुहुन्छ, अब जसले पनि खेलो व्यापार गर्नुहुन्छ, जसले मिसनरी काम गर्छ त्यो कालीगरी मिसनरी कर्म गर्ने भयो भने शूद्र भए, अब व्यापार गर्ने वैश्य भए, अब राजनीति गर्ने अर्थात् यिनीहरू चाहिँ नि अर्थात् क्षेत्री भए, राम्रो काम गरौँ न अर्थात्
पक्कै पनि भनेपछि तपाईँको विचारमा जातपात त्यस्तो तल्लो माथिल्लो जात केही पनि हुँदैन, राम्रो कर्म गर्नु पर्यो भन्नुहुन्छ।
कर्म अनुसार हुन्छ मान्छे, त्यो जाति धर्म हुँदैन। जाति धर्म त सबै एकै ठाउँबाट जन्मेको, एकै ठाउँमा भएको, सबै सम्बन्ध भएपछि उसको विवाह अरे छोराछोरी सबैका हुने इत्यादि हुने त्यो हुन्छ। तर हाम्रो मानिआएका नातालाई मान्नुपर्दछ। किनभने
पक्कै पनि हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। धेरै कुराकानी जोड्यौँ, हजुरका पुराना दिनहरूलाई स्मरण गरायौँ र यसरी घुमिरहँदा फिरिरहँदा तपाईँले सम्झिन लायक ती त्यस्ता कामहरू सम्झिन पर्यो भने यस्तो आजसम्म 83 वर्षको यो पिरियडमा तपाईँले सम्झिन लायक कामहरू त्यस्तो काम केही गर्नुभएको छ अथवा मैले सधैँ सम्झिरहन्छु त्यो काम, मैले जहाँ गए पनि यो काम बिर्सिन्न भन्ने त्यस्तो टाइपको कुनै जिल्लामा होस् या घरमा आउँदा होस्, त्यस्तो के काम गर्नुभएको छ त्यस्तो?
हामी यहाँबाट द्वारिका गयौँ। द्वारिकाको समुद्रका किनारमा जाँदाखेरि भेट द्वारिकामा भगवान् कृष्णले बनाइदिएको एउटा सुदामा पुरी रहेछ। त्यहाँ जाँदाखेरि 200 मात्रै लाग्दो रहेछ। पानी जहाजबाट जाँदाखेरि वरिपरि समुद्रले घेरेको, मलाई दिन राति त्यही लाग्छ। त्यो समुद्रबाट सर सर समुद्रका हल्काहरू आएर सर्र बगेको त्यो लाग्छ। अनि सोमनाथमा गयौँ। सोमनाथमा पनि त्यो समुद्रका किनारा किनारैबाट यो पश्चिम गुजरातबाट म पूर्व कपिल वस्तु कपिल देवको आश्रम जहाँ छ कलकत्ता, त्यहाँ गङ्गासागर, त्यहाँबाट त्यहाँ पूर्व र पश्चिम त्यतिसम्म म पूर्व पश्चिम हिँडेको छु। नेपालको त अब छुट्टै छ।
पक्कै पनि अर्को कुरा सोध्न चाहिहालेँ यहाँनिर। जस्तै हामी जस्ट केही समस्या पर्दा बित्तिकै हे भगवान् भन्ने टाइपको हामीले लग्छौँ, समस्या पर्दा बित्तिकै होस् या अरू कुरा हाम्रो राम्रो काम गर्दा होस्, मैले यो गर्दा भगवान्ले साथ दिनु भएर यो काम सम्भव भयो भन्छौँ। तर हामीले भगवान् कहिले देख्दैनौँ, कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, सबैको मन मनमा हुनुहुन्छ भन्ने मात्रै सोध्छौँ। के भन्नुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, त्यस्तो प्रकारको के छ त हजुरको विचारमा?
न रूप पाइन्छ न अन्त्यको गति न आदि देखिन्छ न त कुनै त्यसको केही रूप गुण हुँदैन के। तपाईँको र हाम्रो एउटा माया भयो अहिले त तपाईँको माया भयो र माया भयो भने के माया सेतो रातो पहेँलो केही डल्लो केही तल्लो जस्तो उचाल्ने जस्तो मिटरले भर्ने जस्तो अर्थात् मानापाथीमा हाल्ने जस्तो छ त माया। मायाको केही रूप हुन्छ। रिस परिणामले देखाउँछ। त्यसरी र त्यो जो परान छ त्यो परान छ कि छैन? छ। कस्तो छ? के परान देखिन्छ र? उसले पो देखाउने हो, त्यसलाई देख्न सकिन्न। जहाँ प्रकाश पुग्दैन चन्द्र सूर्यको उहीँ सर्वोच्च धाम हो। सूर्य नारायणका उज्यालोले देखिने पनि होइन, त्यो भित्रको बोलाउने को हो? न त लाइट लाएर देखाउन सकिन्छ, न त त्यो आएको देखिन्छ, न त पछाडि गएको देखिन्छ। त्यो गयो भनेपछि यो शरीरलाई लगेर हामीले पोल्ने फाल्ने जे जे गर्नुपर्ने हो गरिदिन्छ, तर त्यो देखिने त्यसका कारणले देखेको हुन्छ, त्यसलाई देख्न सक्ने शक्ति हुँदैन, त्यसका शक्तिले देखेको हो जसले सर्वत्र देखिरहेको छ। अहिले तपाईँ र हामीहरूले यहाँ कुरा गरिरहेका छौँ, फेसमा हालेर अन्त जान्छ। उसले त माथिबाट घेरिरहेछन् जन्म दिने दाता, भाविनीले लेखिराख्छन् कर्म फलको खाता, जान्छन् सबै कर्म फल भोगेर पाप र पुण्य शिरैमा बोकेर। यहाँ कमाएर नआएको कि पाप र पाप कि धर्म कमाएर जान्छ।
पाप गर्यो भने दुःख पर्छ, 84 योनिमा जान्छ। सबैभन्दा श्रेष्ठ मनुष्य चोला हो, चैतन्य चोला हो, यसमा चेतन छ, सबैसित प्रेम छ, यसैले हो खानी लाउने। तर यो 84 लाख बित्यो भनेपछि अर्कै हुन्छ। तर यस्तो गर्छ भने न जन्म नलिन्छ, न नासिने हो, न यो पछि हो, न अघि हुने। यही भित्रको बोल्ने मान्ने वृत्ति गर्ने सूर्यनारायणमा गएर मिल्न सक्छ, चन्द्रमामा गएर मिल्न सक्छ, त्यसरी मिल्ने हो। यो कोही चन्द्रलोकमा पुगे, चन्द्रलोक त तलै छ, सूर्यलोकमा गए, सूर्यलोक अलग्गै छ। यस्ता कति छन् कति छन् लोक, अतल वितल सुतल तलातल रसातल महातल पाताल, भूलोक भूलोक स्वर्लोक जनलोक महर्लोक तपोलोक सत्यलोक। हामी यहाँ बसेका मान्छेले यहीँ मात्रै छ भनेका छौँ। हामी अन्त जाँदाखेरि यही पृथ्वीमै यहीमा जाँदाखेरि कस्ता कस्ता ठाउँ रहेछन् हामीले त्यो देख्यौँ भनेपछि यही पृथ्वी नभइकन यस्ता कति कति छन् कति कति छन्। त्यस्तामा गएर त्यहाँ कहिल्यै नमरिने र कहिल्यै बुढो नहुने ठाउँ पनि छन् अरे
पक्कै पनि यी कुराहरू छँदैछन्। धेरै कुरा समेट्नुभयो भने त धेरै लामो पनि हुन्छ, हामी छोट्याउने प्रयास गरिरहेका छौँ। र अर्को कुरा सोध्न चाहेँ, अबको केही वर्षपछि अथवा 20 वर्षपछि 25 वर्षपछि हाम्रो यो नेपाल कस्तो बन्ला?
भन्ला। हाम्रो पहिलेको भन्दा अहिले 2021 सालमा यहाँ सुर्खेतमा सरेपछि अब 21 घटाइदिएपछि 76मा कति वर्ष रहन्छ, त्यति वर्षमा यहाँ यति परिवर्तन भयो भने अहिलेको पछि 100 वर्षसम्म कति बढ्ने हो त्यो। जसरी बढ्दै जाला, जब बढ्छ बढ्छ रुख पनि ठुलो हुन्छ, अनि पछाडि त्यहाँबाट बढ्न छोड्छ, त्यो एकछिन बढ्छ नि त्यतिकै हुन्छ। यस्ता कति भए बढे फेरि नासिए। अहिले हामीले देख्दैछौँ पहिले पहिले भएर बसेका ठाउँहरू उजाड भएर त्यहाँ भएका छन्, यहाँ हामीहरूले देखेका छौँ। मालिकामा अस्ति हामी त्यहाँ गएर बस्यौँ, त्यही दैलेख जिल्लाको विनायकमा। त्यहाँ प्राचीनबाट बनेका ओखलहरू ढुङ्गाहरू सबै कुरा बनाएका त्यहाँ मठ मन्दिरहरू, त्यहाँ खन्दाखेरि तल मठबाट निस्केका धेरै धेरै विभूतिहरू निस्के। यसरी कहिले हुने कहिले नासिने कहिले धेरै हुने आपसमा त्यस्तै भएर मान्छे
पक्कै पनि अब एकदमै जे बनोस् जस्तो बनोस् राम्रै बनोस् भन्ने चाहन्छौँ हामी। र हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रा तपाईँलाई धेरै दर्शकबिनहरूले हेरिरहनु भएको छ, विभिन्न ठाउँबाट, देशबाट, विदेशबाट हेरिरहनु भएको छ। उहाँहरूले के भन्न चाहनुहुन्छ अन्तिममा, एउटा अग्रज व्यक्तित्व भएको नाताले, पुरानो व्यक्तित्व भएको नाताले के भन्नु चाहनुहुन्छ उहाँहरूलाई, तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
सबैलाई सन्तोषम नन्दनम वनम जो जस्तो जय जय आई जपेरम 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 हरि ओम हरि ओम जपेरम जपेरम। उदाओस् के संसार अस्थायी जाओस्, विकार मन विकार बुद्धि मनभित्र पस्नै नपाओस्। उदाओस् के संसार अस्थायी जाओस्, सारा संसार अर्काको विकार मनभित्र पस्न नपाओस्। हरि ओम हरि ओम भने दिन बिताओस्, हरि ओम हरि ओम भने दिन बिताओस्। जो जो जपेरम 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 हरि ओम हरि ओम जपेरम जपेरम जो जे आए पर्ला खपिरम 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 हरि ओम तत्सत्।
पक्कै पनि श्लोक मार्फत भन्नुभयो, एकदमै रमाइलो लाग्यो। हामी कार्यक्रमको अन्तिममा छौँ। धेरैजना दर्शकबिनले हेर्नुभयो आजको यो कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्दै समय र संवादको लागि हजुरबुवालाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको माझबाट ओझेलिन्छु। नमस्ते।